ल है साथीहरू, यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है। यो हाम्रो यो एक चियानबाट आउने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फिक्स पनि 100.1% हो है यहाँबाट आउने प्रश्न। र सुरुमा हामी जानौँ, यो एक चियान भनेको विक्रमसम्म 2017 सालमा नेपाली साहित्यका प्रभावशाली प्रतिभाशाली लेखक हृदयचन्द सिंह प्रधानद्वारा लिखित सार्वजनिक यथार्थवादी उपन्यास हो है त। यसमा हामीलाई बुकमा चाहिँ थोरै अलिकति सारांश जस्तै, सारांश भन्दा पनि अलिकति मात्रै छुवाएको छ। र यो उपन्यासले 2007 सालको क्रान्तिपछिको काठमाडौँ उपत्यकाको एउटा मध्यवर्गीय किसान परिवारको कथा भन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको मुख्य उद्देश्य चाहिँ समानता, समन्ती संस्कार, आर्थिक विपन्न र जातीय विभेद विरुद्ध आवाज उठाउनु हो। उनी चाहिँ आवाज उठाउँथे यस्तै उपन्यासहरू लेखेर होइन। अनि त्यसको यसमा मुख्य कथा र घटनाक्रम चाहिँ के छ भन्दाखेरि उपन्यासको सुरुमा काठमाडौँमा एउटा किसान परिवार मुली अष्टनारायण बिरामी भएको अवस्थाबाट हुन्छ होइन। यसमा हामीले सबै जान्नु पर्दैन, सुई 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 जानौँ, एक्जाममा आउने रिलेटेड भएर हामी पढौँ। उनलाई निमोनिया भएको छ होइन, तर उपचार गर्न पैसा छैन। अनि अष्टनारायणको परिवारमा पत्नी लतमाया, तीन छोराहरू शिवनारायण, पुननारायण र हर्षनारायण गरेर छोराहरू छन्। यी तीनजना छोराहरू छन् र एक छोरी नानी थङ्कु छिन् होइन। यति चारजना छोराछोरी र दुईजना बुढाबुढी छन्। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि अष्टनारायणको मृत्यु हुन्छ होइन। त्यही बिरामी भएकै अवस्थामा उनको मृत्यु हुन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि आर्थिक सङ्कट आउँछ। अब कमाउने मान्छे कोही पनि हुँदैन, ती छोराहरूले पनि गरेका हुँदैनन्। अनि धेरै प्रयासका बावजुद अष्टनारायणको मृत्यु हुन्छ। त्यस पछाडि उनको मृत्युपछि परिवारमा आर्थिक सङ्कट झन गहिरिन्छ। अनि त्यस पछाडि पारिवारिकगत अन्ययोष्ट र काजक्रियाका लागि पनि पैसा जुटाउन परिवारलाई निकै कठिन हुन्छ। उनीहरू चाहिँ एकदमै निम्न परिवारमा भन्दा पनि निम्न नै हुन्छन् उनीहरू, एकदमै उनीहरूसँग पैसा भने सुक्को ट्याट हुँदैन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यहीँबाट उपन्यास देखाइन्छ कि कसरी गरिब मानिसहरू परम्पराको नाममा ऋणको बोझमा थिचिन्छन् भन्दाखेरि अब गरिब मान्छे त गरिब हुँदै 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 जान्छ। यो चाहिँ पहिलेको हाम्रो समाजलाई देखाइएको छ यहाँ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि डाक्टर गोतप्रसादको चाहिँ भूमिका, डाक्टर गोतप्रसाद एक शिक्षक र मानवीय पात्र हुन् यस उपन्यासका होइन। उनले अष्टनारायणको उपचारमा सहयोग गर्छन् र परिवारलाई आर्थिक तथा मानसिक ढाडस दिन्छन्। अनि ढाडस भनेको उनलाई के अरे होस आश्वासनहरू दिन्छन्, मतलब उनलाई अलिकति मोटिभेसन तरिकाको दिन्छन् भनेर बुझौँ न। अनि त्यस पछाडि उनले नानी थङ्कुलाई पढाउन र आत्मनिर्भर बनाउन पनि प्रोत्साहन गर्छन्। किन अनि त्यस पछाडि सुरमान सुब्बाको षड्यन्त्र उपन्यासको नकारात्मक पात्रको रूपमा सुरमान सुब्बा आउँछन् होइन। अनि त्यस पछाडि उनी नानी थङ्कुसँग विवाह गर्न चाहन्छन् र त्यसका लागि उनले षड्यन्त्र बुन्छन्। अनि त्यस पछाडि उनी गरिब परिवारको मजदुरीको फाइदा उठाउन खोज्छन्, तर उनको योजना सफल हुँदैन। अब त्यस पछाडि मानिसले अलिकति आर्थिक कमजोर परिवार भएपछि अब फाइदा उठाउने अनि त्यस पछाडि त्यहाँबाट लाभ लिने तरिकाकै त हुन्छ नि, हाम्रो समाजै त्यही खालको छ होइन। अनि त्यस पछाडि सामाजिक परिवर्तन र अन्तर्जातीय विवाह उपन्यासको सबैभन्दा क्रान्तिकारी पक्ष हो भनेर यसमा देखाइएको वैवाहिक सम्बन्धहरू हुन् हर्षनारायण र पुतली तामाङ। अनि त्यस पछाडि अष्टनारायणको कान्छो छोरो हर्षनारायणले तामाङकी छोरी पुतलीसँग विवाह गर्छन्। यसले पहाडी र उपत्यकावासी बीचको जातीय पर्खाल भत्काउँछ। नानी थङ्कु र राम खोलावान। नानी थङ्कुको विवाह तराईका रामे खोलावानसँग हुन्छ। अनि त्यस पछाडि यो विवाहले हिमाल, पहाड र तराई भावनात्मक एकता र राष्ट्रिय मेलमिलापको सन्देश दिन्छ होइन। यसको यति नै हो है सन्देश भनेको। जम्मा के हुन्छ भन्दाखेरि अष्टनारायण भनेको त्यो बाउ भइहाल्यो, तिनजना छोरा हुन्छन् अनि एउटी छोरी हुन्छन्। अनि त्यस पछाडि बाउ मर्छ, अनि त्यस पछाडि यहाँनिर एकजना सुब्बा आएर तिनीहरूको फाइदा उठाउन खोज्छन्, तर उनी सफल हुँदैनन्। अनि यहाँनिर के देखाइएको छ भन्दाखेरि जातीय अनि त्यस पछाडि यो विवाहहरू देखाइएको छ, जातीय पर्खाललाई भत्काउने, जस्तो हामीले यो जातभात मान्नु हुँदैन भन्ने खालको तरिकाले उनले आवाज उठाएका छन् यस कवितामा, कवितामा होइन उपन्यासमा लेखकले। अब यसको मुख्य सन्देश भनेको चाहिँ के हो, सन्देश र उद्देश्य चाहिँ के हो त भन्दाखेरि यसको सन्देश भनेको श्रमको सम्मान गर्नु। उपन्यासमा देखाइन्छ कि मानिसको जातभन्दा उसको काम र उसको कर्म र श्रम ठुलो हुन्छ। श्रम गरेर खानु लाजमर्दो कुरा होइन भन्ने यसको मूल मन्त्र हो। अन्धविश्वास र कुरीतिको विरोध, अनि त्यस पछाडि मृत्युपछिको खर्चिलो संस्कारले गरिबीलाई झन गरिब बनाउँछ भन्ने कुरा यसले स्पष्ट पारेको छ। अब त्यस पछाडि वर्ष दिने अरे, यो त्यो खुवाइ पियाइ गर्नु पर्यो अरे, यसले गरिबलाई त झन गरिब बनाउँदै गयो नि त होइन र हो। अब त्यस पछाडि अनि त्यस पछाडि के छ भन्दाखेरि यसको अर्को भनेको एकता र मानवता। विभिन्न जात जाति र भूगोलका मानिसहरू मिलेर बस्नुपर्छ र सबैको एकै चिहान हुन्छ होइन। अब त्यस पछाडि गरिब चाहिँ के अरे एउटा गरिब चाहिँ अर्कै चिहान र धनी चाहिँ सुनकै चिहानमा जाने पनि होइन, एउटै हो। हामीलाई के अरे मर्दामा के अरे दुईटा बाँस र दुईजना मलामी भए पुग्छ, त्यति नै हो। हामी नाङ्गै आएका थियौँ, नाङ्गै जान्छौँ। अनि अर्थात् मरेपछि सबै सम्मान हुनु, मरेपछि सबै सम्मान हुनु भन्ने मानवतावादी दृष्टिकोण उपन्यासको शीर्षक नै झल्काउँछ, शीर्षकले नै झल्काउँछ होइन। यसका मुख्य पात्रहरू को को हुन् भन्दाखेरि अष्टनारायण। अष्टनारायण भनेको परिवारको मुली। अनि त्यस पछाडि यहाँनिर उनको भूमिका भनेको के छ भन्दाखेरि परिवारको मुलीको छ। अनि यसमा विशेषतामा चाहिँ के छ भन्दाखेरि सङ्घर्षशील किसान, अनि त्यस पछाडि के छ परम्परावादी तर इमान्दार। अनि त्यस पछाडि अर्को भनेको लतमाया। लतमाया भनेको अष्टनारायणकी पत्नी। त्यस पछाडि के छ भन्दाखेरि धैर्यवान आमा, परिवारलाई सम्हाल्ने शक्ति। अनि अर्को शिवनारायण। शिवनारायण भनेको जेठो छोरा, जिम्मेवार, सङ्घर्षको नेतृत्व गर्ने पात्र, घरको जेठो छोरो होइन, जेठो मूल मिल बाउ पछाडिको मूल पिल्लर जस्तै हो। अनि त्यस पछाडि नानी थन्कु। नानी थन्कु चाहिँ छोरी हुन्। उनी चाहिँ शिक्षित, साहसी र नयाँ विचार अँगाल्ने आधुनिक युवती हुन्छन्। अनि डाक्टर डाक्टर हाम्रो अर्को को हुन्छन् भन्दाखेरि गोदत्त प्रसाद, कस्तो हो नाम पनि, गोदत्त प्रसाद छन् होइन। अनि त्यस पछाडि सहयोगी पात्र, अनि त्यस पछाडि मान, अनि एकदम विज्ञान र शिक्षामा विश्वास गर्ने व्यक्ति, मानवतावादी। अनि त्यस पछाडि सुरमान सुब्बा, विरोधी पात्र, नेगेटिभ क्यारेक्टर हो यो चाहिँ। अनि त्यस पछाडि समान्ती सोच भएको, स्वार्थी र षड्यन्त्रकारी होइन। अब त्यस पछाडि प्रश्न आउँछ, कस्तो प्रश्नहरू आउँछ भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ एक चिहान उपन्यासमा तत्कालीन नेपाली समाजमा कस्तो चित्रण गरिएको छ चर्चा गर्नुहोस् भनेर आइदिन्छ होइन। अब हामीले कसरी गर्ने भन्दाखेरि प्रगतिवादी र सामाजिक यथार्थवादी धारामा प्रवाह साहित्यकार हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित एक चिहान विक्रमसम्वत 2017 साल नेपालको साहित्यको एक उत्कृष्ट उपन्यास हो। यस उपन्यासले 2007 सालको क्रान्तिपछिको सङ्क्रमणकालीन नेपाली समाज, विशेष गरी काठमाडौँ उपत्यकाको एउटा मध्यवर्गीय किसान परिवारको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको सजीव चित्रण गरेका छन् होइन। उपन्यासमा चित्रण गरिएको नेपाली समाजको मुख्य पक्षलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ। आर्थिक र विपन्न र ऋणी जालो कस्तो छ भन्दाखेरि यहाँ उपन्यासको केन्द्रीय विषय नै नेपाली किसानहरूको गरिबी हो। अष्टनारायणको परिवार दिनरात खेतमा पसिना बगाउँछ, तर बिरामी पर्दा औषधि उपचार गर्ने र मरेपछि काजक्रिया गर्ने पैसा समेत उनीहरूसँग हुँदैन। समाजमा गरिबहरू श्रम गरेर पनि बाँच्न गाह्रो पर्ने र थोरै पैसाका लागि पनि सामन्तीहरूसँग ऋण लिनुपर्ने र जीवनभर ऋणको बोझमा थिचिनुपर्ने दुःखद वास्तविकलाई यस उपन्यासमा देखाइएको छ। अब त्यस पछाडि यहाँनिर सामाजिक कुरीति र परम्परावादी सोच। तत्कालीन समाजमा मृत्युपछिको गहिरो तडक भडक र महँगो काजक्रियालाई प्रतिष्ठाको विषय बनाइथ्यो। अष्टनारायणको मृत्युपछि उनको परिवारले ऋण काटेर भए पनि परम्परा धान्नु पर्ने बाध्यताले नेपाली समाजको अन्धविश्वास र देखासिकी गर्ने प्रवृत्तिको चित्रण गर्दछ। यस्तो कुरीतिले गरिबीलाई झन गरिब बनाउने कुरा उपन्यासकारले स्पष्ट पारेका छन्, होइन? भोज भतेर खुवाउनु पर्ने अरे, यो त्यो फलानु ढिस्कानो गर्नुपर्ने, त्यो आवश्यक छ त? त्यो त फोकट या फजुल खर्च गरेको हो नि त, होइन र? हो। अब सामन्ती शोषण र वर्गीय विभेद। समाजमा एकातिर अष्टनारायण जस्ता निमुखी किसान छन् भने अर्कोतिर सुरमान सुब्बा जस्ता धूर्त र स्वार्थी मानिसहरू छन्। सुरमानले गरिबको बाध्यताको फाइदा उठाउने, नानी थङ्कु जस्ता युवतीहरूलाई भोग खोज्नुले समाजमा व्याप्त लैङ्गिक र वर्गीय शोषण नग्न तस्बिर प्रस्तुत गर्दछ। धनीले गरिबलाई मान्छेको रूपमा नहेरी केवल आफ्नो स्वार्थ पुरा गर्ने माध्यमको रूपमा हेर्ने प्रवृत्ति त्यति बेला समाजमा व्याप्त थियो है। पहिले पहिले त के थियो भन्दाखेरि ए जो केटी राम्रो भयो त्यसलाई चाहिँ के अरे उठाउने हो नि, ठिलिली कुदेर गएर आफ्नो घरमा लगेर श्रीमती बनाइहाल्ने हो, त्यस्तो प्रवृत्ति थियो। त्यो त कुरीति हो नि त। यसमा सकारात्मक पक्ष चाहिँ के भएको छ भन्दाखेरि अन्तर्जातीय सम्बन्ध भएको छ। किन भन्दाखेरि यहाँनिर चाहिँ त्यस समयको समाजमा जातभातको कडा घेराभित्र बाँधिएको थियो, तर उपन्यासकारले हर्षनारायण र पुतली तामाङ जस्ता नानी थन्कु र रामखोलवान बीचको विवाह गरेर जातीय पर्खाल भत्काउने प्रयास गरेका छन्। यसले नेवार, तामाङ, मधेसी समुदाय बीचको आपसी मेलमिलाप र राष्ट्रिय एकताको आवश्यकतालाई औल्याएको छ, होइन? यो चित्रणले नेपाली समाज बिस्तारै परिवर्तन र आधुनिकतर्फ मोडिँदै गएको सङ्केत गरेको छ, होइन? अब यसमा अर्को भनेको चेतना उदय र मानवतावाद। यहाँनिर डाक्टर गोदत्त प्रसाद जस्ता पात्रहरू मार्फत समाजमा विज्ञान, शिक्षा र मानवताको प्रवेश भएको देखाइएको छ। जातपातभन्दा काम ठुलो हो र मान्छे मरेपछि सबै एकै चिहान हुन्छ भन्ने विचार नेपाली समाजमा परम्परागत सङ्कीर्णता त्यागेर प्रगतिशील सोच अपनाउनु पर्ने भन्ने सन्देश दिएको छ। निष्कर्षमा के लेखिदिने भन्दाखेरि समग्रमा भन्नुपर्दा एक चिहान उपन्यासले नेपाली समाजको अँध्यारो र उज्यालो दुवै पक्षको चित्रण गरेको छ। गरिब शोषण र विभेदको अँध्यारो बीच पनि प्रेम, एकता र प्रगतिशील विचार उज्यालो खोज्ने प्रयास नै यस उपन्यासको सार हो। लेखकले नेपाली समाजलाई एउटा यस्तो साझा फुलबारीको रूपमा हेर्न चाहेका छन् जहाँ जात, धर्म, क्षेत्र आधारमा होइन, मानवता र श्रमको आधारमा सबै समान होस् भनेर उनले यस कवितामा आफ्नो तात्पर्य राखेका छन्। अब अर्को प्रश्न आउँछ, एक चिहान उपन्यासकी प्रमुख नारी पात्र नानी थङ्कुको चरित्र चित्रण गर्नुहोस् भनेर 8 मार्कमा आउँछ है, 8 अङ्कमा आउँछ। अब त्यस पछाडि यहाँनिर के लेखिदिने भन्दाखेरि हृदयचन्द सिंह प्रधानद्वारा लिखित नेपाली सामाजिक यथार्थवादी उपन्यास एक चिहानकी नानी थङ्कु एक अत्यन्तै प्रभावशाली र केन्द्रीय नारी पात्र हुन्। उनी उपन्यासका मुख्य पात्र अष्टनारायणकी एक मात्र छोरी र शिवनारायणकी बहिनी हुन्। उपन्यासकारले उनलाई परम्परागत समाजमा परिवर्तनको संवाहक र एक साहसिक युवतीको रूपमा चित्रण गरिएको छ। नानी थङ्कु चारित्रिक विशेषतालाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ। आर्थिक रूपमा सङ्घर्षशील र मेहनती। नानी थङ्कु एक किसानकी छोरी हुन्। आफ्नो परिवारको दयनीय आर्थिक अव्यवस्थालाई बुझेर उनी सानैदेखि श्रम विश्वास गर्छिन्। बुवा बिरामी र मृत्युपछि घरमा परेको सङ्कटलाई झेल्न उनी डगमगाउन दिन्नन्। उनी केवल घरको काम मात्र सीमित नभई आर्थिक उपार्जनको लागि समेत सक्रिय रहेको जागरिली पात्र हुन्, होइन। अनि त्यस पछाडि अर्कोमा चाहिँ के लेखिदिने भन्दाखेरि शिक्षित र सचेत पात्र पनि हुन् उनी। किन भन्दाखेरि उपन्यासमा नानी थङ्कुलाई तत्कालीन समयमा तुलनामा सचेत र शिक्षित देखाइएको छ। उनले डाक्टर गोदत्त प्रसादको सल्लाह र सहयोगमा पढ्ने अवसर पाएकी छिन्। शिक्षकले उनलाई आत्मविश्वास भरेको छ। अनि त्यस पछाडि जसका कारणले उनले समाजका गलत दृष्टिकोण र सामन्तवादीहरूको कुदृष्टिलाई सजिलै चिन्न सक्छिन्। अनि त्यस पछाडि अर्को हेरौँ, सामन्ती र शोषण विरोध र विद्रोही। सुरमान सुब्बा जस्ता धूर्त समाजका व्यक्तिहरूलाई नानी थङ्कुले गरिबको फाइदा उठाउन उनलाई आफ्नो भोग विलासको साधन बनाउन खोज्छन्। तर नानी थङ्कु लोभ वा डरमा फस्दिनन्। उनले सुरमानको त्यस नकारात्मक व्यवहारलाई चिन्छिन् र त्यसमा उनीले के गर्छिन् भन्दाखेरि कडा प्रतिवाद गर्छिन्। उनी नारी अस्तित्वको रक्षकका लागि लडिरहने एक विद्रोही पात्र हुन्। अनि प्रगतिशील र परिवर्तनकामी। नानी थङ्कुले जातभात र क्षेत्रीयताको साँघुरो घेरालाई तोडेकी छन्। उनले तराईका रामखोलावानसँग विवाह गर्ने निर्णय गर्नुले उनी कति प्रगतिशील छिन् भन्ने प्रष्ट हुन्छ। समाजले के भन्ला भन्ने डरभन्दा पनि उनी मान्छेको जात एउटै हो भन्ने मानवतावादी विचार उनमा पाइन्छ। यो कदमले पहाड र मधेस बीचको भावनात्मक सम्बन्धलाई समेत मजबुत बनाएको छ। अब नयाँ युगकी प्रगति प्रतिनिधि नारी। नानी थङ्कु केवल एउटा पात्र मात्र नभएर 2007 सालपछिको बदलिदो नेपाली समाजकी आधुनिक नारी प्रतीक हुन्। उनले आफ्नो जीवनको निर्णय आफै गर्न सक्ने, आत्मनिर्भर र स्वाभिमानी छिन्। उनी रूढिवादी संस्कारलाई चुनौती दिँदै नयाँ समतापूर्वक समाज निर्णयमा लाग्ने प्रेरणादायी पात्र पनि हुन् है। अब यसको निष्कर्षमा चाहिँ के लेखिदिने भन्दाखेरि निष्कर्षमा चाहिँ हामीले समग्र नानी थङ्कु एक चिहान उपन्यासकी सबैभन्दा सफल र जीवन्त नारी पात्र पनि हुन्। उनी पढेलेखेकी एक शिक्षित नारी भएकाले उनले कुरीति कुसंस्कारहरूलाई पनि चिनेर त्यसलाई चिरेर अगाडि बढ्दै गएकी छिन्। उनले देखाएको बाटोमा नेपाली समाज व्याप्त जातीय विभेद र लैङ्गिक असमानता अन्त्य गर्ने ठुलो सन्देश दिएको छ। अब अर्को मेन प्रश्न छ यहाँनिर इम्पोर्टेन्ट, एक चिहान उपन्यासमा आधारमा तत्कालीन नेपाली समाजको चित्रण तस्बिर चित्रण प्रस्तुत गर्नुहोस् भनेर 8 मार्क्सको आउँछ है। यसमा चाहिँ के लेखिदिने भन्दाखेरि प्रगतिवादी साहित्यकार हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित एक चिहान विक्रमसम्म 2017 सालको नेपाली समाजको यथार्थवादी उपन्यासको एक मानव कृति हो। यस उपन्यासले 2007 सालको राजनीतिक परिवर्तन पछिको नेपाली समाज, त्यसको नेपाली समाज होइन कहाँ पुग्यो भने नेपाली समाज विशेष गरी काठमाडौँ उपत्यकाको श्रमजीवी किसानहरूको वास्तविक अवस्थालाई ऐना झैँ छल्काएर छर्लङ्ग पारेको छ।
उपन्यासमा देखाएको नेपाली समाजको चित्रणलाई निम्न पक्षबाट हेर्न सकिन्छ। गरिब र आर्थिक विषमता। यसमा चाहिँ के छ भन्दाखेरि उपन्यासमा तत्कालीन नेपाली समाजको सबैभन्दा ठुलो समस्याका रूपमा गरिबलाई देखाइएको छ। अष्टनारायणको परिवारले दिनरात माटोमा पसिना बगाए तापनि बिरामी पर्दा उपचार गर्न र मर्दा काजक्रिया गर्न ऋण लिनुपर्ने अवस्था छ। यसले समाजमा एकातिर श्रम गर्ने र वर्गीय भोकैरहेको र अर्कातिर पैसा हुनाले ब्याजी मार्फत गरिबको रगत पसिना चुसेको विद्रोहपूर्ण आर्थिक तस्बिर प्रस्तुत गर्दछ। अनि त्यस पछाडि सामन्ती शोषण र कुदृष्टि। समाजमा सुरमान सुब्बा जस्ता व्यक्तिहरूले गर्दाखेरि वा पात्रहरू छन् जो गरिबको मजदुरीको फाइदा उठाउन खुटाउन सक्रिय छन्। पैसा र शक्तिको आडमा कसैको छोरीचेलीको इज्जतमाथि आँखा लगाउने र ऋणको ज्यालामा पारेर शोषण गर्ने तत्कालीन समाजको क्रूर पक्ष थियो। नानी थङ्कुको सुरमानको व्यवहारले समाजमा व्याप्त लैङ्गिक र वर्गीय उत्पीडनलाई दर्शाउँछ। रूढिवादी र संस्कार र अन्धविश्वास। समाजमा मानिसको बाँच्ने आधार नभएको पनि मर्दा गरिब तडक भडक र देखासिखीलाई प्रतिष्ठाको रूपमा हेरिन्थ्यो। अष्टनारायणले काजक्रियाका लागि ऋण काट्नु पर्ने बाध्यताले नेपाली समाज परम्पराको नाममा कुरीतिसम्म कतिसम्म अन्धविश्वास र फजुल खर्च थियो भन्ने कुराको चित्रण गर्छन्। अनि त्यस पछाडि जातीय सङ्कीर्णता र बदलिँदो दृष्टिकोण। तत्कालीन समाजमा जातभातको तडक घेरामा कैद थियो, तर उपन्यासकारले समाज परिवर्तन तस्बिर पनि देखाएको छन्। नेवार परिवारका हर्षमानले तामाङकी छोरी पुतलीसँग र नानीथङ्कु मधेसी रामेश्वरसँग विवाह गर्ने समाज बिस्तारै जातीय सङ्कीर्णताबाट बाहिर निस्कँदै गरेको र अन्तर्जातीय एकतातर्फ लम्किरहेको सुखद चित्रण गर्छ। अर्को भनेको के छ भन्दाखेरि मानवता र श्रमको सम्मान। उपन्यासले जातभन्दा काम ठुलो भन्ने सन्देश दिएको छ भने डाक्टर गोदत्त प्रसाद जस्ता पात्रहरूले निस्वार्थ सेवा र विज्ञानमा विश्वास गर्छन्, जसले नेपाली समाजमा बिस्तारै आधुनिकता र मानवतावादी चेतनाको उदय भइरहेको देखाउँछ। एक चिहान शीर्षकले नै मरेपछि सबै समान हुन् भन्ने कुरा मानवीय सत्यलाई उजागर गरेको छ। निष्कर्षमा के लेखिदिने भन्दाखेरि निष्कर्षमा समग्र भन्नुपर्दा एक चिहान उपन्यासले समस्त ग्रह गरिबीले थिचिएको र सामन्ती शोषणले गाजेको नेपाली समाजको तस्बिर उतार्ने छ, तर लेखक त्यही अँध्यारो समाजभित्र अन्तर्जातीय विवाह, श्रमको सम्मान र मान्यता र मानवताको खोजी गर्दै एउटा सुन्दर र समानतामूलक समाजको परिकल्पना पनि गर्दछन् भन्ने सकियो। अब अर्को प्रश्न आउँछ। अब अन्तिम प्रश्न हेरौँ। अन्तिम प्रश्नमा के छ भन्दाखेरि प्रश्न एक चिहान उपन्याससँग सामाजिक कुरीति र कुसंस्कारको चित्रण कसरी गरिएको छ प्रश्न पार्नुहोस् भनेर 8 मार्कमा आउँछ। अब के लेख्ने यसमा भन्दाखेरि प्रगतिवादी उपन्यासकार हृदयचन्द सिंह प्रधानद्वारा लिखित एक चिहान उपन्यास सामाजिक विकृति र विसङ्गतिमाथि कडा प्रहार गर्ने एक उत्कृष्ट कृति हो। यो उपन्यासले विशेष गरी 2007 सालको नेपाली समाज जरो गाडेर बसेको अन्धविश्वास अनि भड्किलो संस्कार र जातीय विभेद जस्ता कुसंस्कारले जीवन्त चित्रण गरेको छ। उपन्यासमा चित्रण गरिएका मुख्य सामाजिक कुरीति र कुसंस्कारहरू निम्न छन्।
भड्किलो मृत्यु संस्कार र देखासिकी। नेपाली समाजमा एउटा ठुलो कुरीति भनेको मरेपछि गरिने फजुल खर्चिया हो। उपन्यासमा अष्टनारायणको परिवारसँग बिरामी हुँदा औषधि गर्ने पैसा छैन, तर उनको मृत्युपछि समाजले के भन्ला भन्ने डरले ऋण काटेर भए पनि महँगो काजक्रिया गर्नुपर्ने बाध्यता देखाएको छ। गरिबलाई झन गरिब बनाउने यस्तो मृत्यु संस्कार प्रति लेखकले तीव्र असन्तुष्टि पोखेको छन्। कठोर जातीय प्रथा र छुवाछुत। तत्कालीन समाजमा जातभातको कडा पर्खाल थियो। नेवार, तामाङ र मधेसी समुदायबीचको खानपान र वैवाहिक सम्बन्धमा बन्देज थियो। तल्लो जात र माथिल्लो जातको नाममा गरिने भेदभाव समाजलाई कसरी फुटाएको छ भन्ने कुरा उपन्यासमा देखाइएको छ। यद्यपि उपन्यासकारले पात्रहरूलाई अत्यन्त जातीय अन्तर्जातीय विवाह गरेर र कुसंस्कारलाई चुनौती दिएका छन्। अनि त्यस पश्चात के छ भन्दाखेरि सामन्ती कुदृष्टि र लैङ्गिक शोषण। समाजमा नारीलाई हेर्ने दृष्टिकोण निकै सङ्कीर्ण थियो। सुरमान सुब्बा जस्ता सामन्ती पात्रहरूले गरिबका छोरीचेलीलाई पैसाको आडमा भोगविलासको साधन ठान्नु समाजको डरलाग्दो कुसंस्कार हो। नारी अस्तित्वमाथि व्यापार गर्ने र उनीलाई कमजोर ठान्नु प्रवृत्तिलाई लेखकले सुरमान सुब्बा चित्रणमार्फत उदङ्गो पारेका छन्। भाग्य र अन्धविश्वासमा भरोसा। उपन्यासमा केही पात्रहरू कर्ममा भन्दा भाग्यमा बढी विश्वास गर्छन्। बिरामी पर्दा आधुनिक चिकित्सामा पद्धतिमा अपनाउनुको साटो दैवी शक्ति वा भाग्यलाई दोष दिने प्रवृत्ति समाजमा व्याप्त थियो। डाक्टर गोदत्त प्रसाद माध्यमबाट लेखकले यस्तो अन्धविश्वासलाई साटो वैज्ञानिक चेतना अपनाउनु पर्ने सन्देश दिएको छ। फजुल खर्च र ऋणको परम्परा। चाडपर्व, विवाह र मृत्यु संस्कार आफ्नो क्षमताभन्दा बढी खर्च गर्ने र त्यसका लागि सामन्तीहरूसँग खर्च, ब्याज, ऋण लिने नेपाली समाजको पुरानो कुसंस्कार हो। अष्टनारायणको परिवार यही ऋणको चक्रमा फस्नुले समाजको आर्थिक र सामाजिक दुरव्यवस्थाको चित्रण गर्छ। निष्कर्षमा के लेख्ने भन्दाखेरि समग्र एक चिहान उपन्यासले नेपाली समाजका यी कुरीतिहरूलाई केवल देखाउने मात्र होइन, तिनको अन्त्य गर्नुपर्छ भन्ने कुरीति कीर्तिकारी सन्देश पनि दिएको छ। मान्छे मरेपछि सबै एकै चिहान हुन् भन्ने मूल मन्त्रको जात, धर्म र कुसंस्कारभन्दा माथि उठेर मानवता र क्षमतालाई सम्मान गर्नुपर्छ कुरामा जोड दिएको छ। लेखकले यी कुसंस्कारलाई बदल्नका लागि युवा पुस्ता नानी थङ्कु र शिवनारायण अघि बढ्नुपर्ने विचार व्यक्त गरेका छन् भनेर यति लेख्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि सबै सकिन्छ, होइन त? ल, यो पाठ पनि सक्यो है। यहाँबाट आउने प्रश्नहरू पनि सबै मैले भनिदिइसकेँ। ल, यति गर्नुभयो भने तपाईँहरूको 8 मार्क आयो। अर्को भिडियो केमा, भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट भन्दै सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।